विभिन्न मिडियाहरूले पनि लगभग जब नागरिकता विधेयक प्रतिनिधि सभा राष्ट्रसभाबाट पारित भएको थियो त्यतिखेर नै मिडियाहरूले चाहिँ स्पष्ट त्यहाँ नभनिदिएर सिधा कुरा चाहिँ के भनिदिएको थियो भन्दाखेरि अब चाहिँ आमाको नामबाट नागरिकता पाउने बाटो खुल्यो। तर त्यो के भइसकेपछि चाहिँ नागरिकता पाउने बाटो खुल्छ भन्दाखेरि चाहिँ कतै मिडियाहरूबाट चाहिँ हामी स्पष्ट भएन। अहिलेको एक्ज्याक्ट इस्यु के छ भन्दाखेरि हाम्रो नागरिकता विधेयक 2081 तपाईँको प्रतिनिधि सभा राष्ट्रसभाबाट पारित भएर राष्ट्रपति कहाँ पुगेर राष्ट्रपतिज्यूले चाहिँ प्रमाणीकरण गरिसकेको छन् र त्यो राजपत्रमा पनि आइसक्यो। नेपालको संविधान अनुसार हामी हेऱ्यौँ भने कुनै पनि कानुन जब तपाईँको प्रतिनिधि सभा राष्ट्रसभाबाट पारित भएर माननीय राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसकेपछि राजपत्रमा आयो भने चाहिँ त्यो कानुनको रूप लिन्छ। तर नागरिकता इस्युमा के भयो भन्दाखेरि हाम्रो जिल्ला प्रशासन कार्यालयमा जब नागरिकता बनाउन जाँदाखेरि त्यहाँ तपाईँको हामीलाई नियमावली चाहिन्छ, नियमावली भएपछि मात्रै चाहिँ हामी नागरिकता दिन्छौँ भन्ने कुराहरू गरे। त्यसपछि हामी चाहिँ त्यो कार्यमा लाग्यौँ। लाग्दै जाँदाखेरि सरकारले यति न ढिला गर्यो, यति न ढिला गर्यो, केही दिन अगाडि मात्रै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो अन्जु थारू र बाबु कान्छा थारू, यो सरकारको तपाईँको ढिला सुस्तीका कारण केही दिन अगाडि चाहिँ दुईजना चाहिँ आत्महत्या गर्न बाध्य भए र यसलाई चाहिँ आत्महत्या गर्न बाध्य बनाउने मान्छे को त यो देशको सरकार छन्। जुन जिल्लामा तपाईँको सिडिओ, सहायक सिडिओ हुन्छन् तिनीहरू छन्। नागरिकता बनाउन जाँदाखेरि तपाईँको यहाँ एउटा अर्कै रूपले हेरिन्छ। तराईमा नागरिकता बनाउन जाँदाखेरि त्यहाँ तपाईँको जिल्ला प्रशासन कार्यालयमा त्यहाँ नेपालीमा सोध्छन् कि होइन, तिम्रो नाम के हो, तिमी त नेपाली देख्दैनौ त, तिमी त भारतीय जस्तो देख्छौ। यस्तो किसिमको व्यवहार साथसाथै आमाको नामबाट नागरिकता बनाउन जाँदाखेरि जिल्ला प्रशासन कार्यालयले तपाईँको भन्छ एउटा पितृसत्तात्मक सोच अहिले पनि जुन हाम्रो जिल्लाका प्रमुखहरू छन् उनीहरूको माइन्डसेटमा अझसम्म त्यही छन् के आमाको नामबाट नागरिकता बनाउन जाँदाखेरि बाउ खोजिन्छ, बाउ चाहियो रे, तर बाउ नागरिकता बनाउन जाँदाखेरि आमा चाहिएन रे। हामी हाम्रो देशमा भन्छौँ महिला र पुरुषको अधिकार बराबर छन्, जति पुरुषले अधिकार पायो त्यति महिला पनि पायो, तर यो देशमा अहिलेसम्म भएको छैन है। यति कुरा चाहिँ हाम्रो आम नागरिकले बुझ्नुपर्ने हुन्छ। बुवा नागरिकता बनाउन जाँदाखेरि आमाको नाम नलेखे पनि हुने, तर आमा आफ्नो नामबाट चाहिँ नागरिकता बनाउन जाँदाखेरि बाउको नागरिकता खोज्ने, बाउको नाम खोज्ने। जुन आमाले तपाईँको 9 महिना गर्भमा राखेर सन्तानलाई जन्म दिन्छन्, हुर्काउँछन्, बढाउँछन्, पढाउँछन्, र त्यो आमा चाहिँ तपाईँको नागरिकता बनाउन जाँदाखेरि उसको नामबाट नदिने, यो त भएन नि त। यो हाम्रो कानुन बनिसक्दा पनि तपाईँको जिल्ला प्रशासन कार्यालयमा अर्कै किसिमले सोच गरिन्छन् कि नागरिकता बनाउन सन्तान नागरिकता बनाउन जाँदाखेरि बाउ छैन भनेपछि आमाले कसरी त तिमीलाई पायो त होइन, एउटा गलत भावनाले हेरिन्छन्, गलत तरिकाले तपाईँको यहाँ कुराहरू गरिन्छन्। जस कारणले गर्दाखेरि तपाईँको जुन पीडित छन् त्यो त पीडित छँदैछन्, तर यस्तो किसिमले व्यवहार देखाइदिन्छ ऊ तपाईँको आत्महत्यातिर पुग्न जान्छन् होइन। रिक्वेस्ट मेरो यही हो। र अर्को कुरा अहिलेको वास्तविक कुरा भन्दाखेरि नागरिकता नियमावली बनिसकेको छ। अहिलेको सरकारले आज गर्छु भोलि गर्छु भन्दा भन्दै तपाईँको यहाँ 3 महिना अढाई महिना बितिसक्यो, तर एउटा नियमावली चाहिँ अहिलेको सरकारले जारी गर्न सकेको छैन। एउटा आमा प्रधानमन्त्री भएको देशमा आमाको नामबाट नागरिकता पाउने व्यवस्था छैन। हाम्रो जुन अहिले राष्ट्रिय आमा छन् त्यो त अब चाहिँ मलाई चाहिँ राष्ट्रिय आमा भन्दा पनि सौता आमा भए जस्तो चाहिँ फिल भइरहेछ। साँच्चीकै हेर्दाखेरि यस्तो बनाइसकेको छ। यहाँ के भन्छ, सुन्दर गुरुङ उसको जेठो छोरा हो त बाँकी जेनजीहरू के सौता आमाको छोरा हो र? सबै त्यही होइन र? अहिले आएर के भन्छ भन्दाखेरि यो सरकार चाहिँ चुनाव गराउन लागि ल्याएको हो। अरे चुनावै गराउनु थियो भने तपाईँको केपी शर्मा ओलीले, शेरबहादुर देउवा, प्रचण्डले पनि गराइहाल्छ नि त, होइन र? यत्रो जुन हाम्रो 76 जना मान्छे जुन मारियो, के यो चुनाव गराउनलाई मात्रै मारिएको हो र? भन्नुहुन्थ्यो कि 5 दिनमा तपाईँको भ्रष्टाचारी मुक्त हुन्छन् हाम्रो राष्ट्रिय आमाज्यू, तर अहिलेसम्म के भएको छ, केही भएको छ, केही भएकै छैन, हामी देखिरहेछौँ। यत्रो जनमान्छेहरूलाई मारियो होइन। जुन तपाईँहरूको अहिले हेर्नुहोस् 76 जना मार्दा पनि अहिले चाहिँ जेनजीकै टिमबाट के भन्छन् त्यो अहिले कति 43 कि 46 जनालाई शहीद घोषणा गर्यो, बाँकी मान्छे चाहिँ चाहिँ के कहाँबाट मरेको र आफैले बन्दुक ल्याएर सुसाइड गरेर मरेको हो र? हाम्रो अर्को माग यो पनि छन् कि त्यो बाँकी जे जति जेनजी आन्दोलनमा मरिएका छन् त्यो सबैले चाहिँ तपाईँको चाहिँ शहीद घोषणा गर्नै पर्छ। र साथसाथै अहिले जुन हेरिन्छन् यहाँ तपाईँको सडकमा ज्यान गुमाउने युवा छन् होइन, मर्ने युवा छन्, गोली खाने युवा छन्, तर यहाँ मन्त्री चाहिँ कसलाई बनाइदिरहेछ भन्दाखेरि जसको न बाउ मरेको छ, न छोरा मरेको छ, न भाइ मरेको छ, न बहिनी मरेको छ, त्यो मान्छेलाई गएर चाहिँ तपाईँको यहाँ मन्त्री बनाएर राखिरहेछ। अरे यो शहीद परिवार जुन भएको छन्, जसले यति सङ्घर्ष गरे, बलिदान दियो, उनीहरूलाई राख्दा के उनीहरू सक्षम छैन? उनीहरूले चाहिँ क्यापासिटी छैन उहाँहरूसँग। यहाँ बेग्लै किसिमको चाहिँ चिजहरू देखिरहेछ। र अहिलेको जुन नागरिकता नियमावली छ यसलाई चाहिँ सोमबार गर्छौँ, सोमबारको क्याबिनेटमा गर्छौँ, बिहिबारको क्याबिनेटमा गर्छौँ भन्दा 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 भन्दै तपाईँको यो महिने गुजारिसक्यो, तर अहिलेसम्म गरेको छैन। र अर्को पनि कुनै पनि नागरिकता बिल चाहिँ सुसाइड आत्महत्या गर्नु नपरोस् भनेर चाहिँ फेरि हामी चाहिँ सङ्घर्षको बाटोतिर निस्किँदैछौँ। सही सल्लाह मुखले मान्छ भने ठिकै छ, होइन भने चाहिँ जुन हाम्रो प्रधान र थियो त्यसै तरिकाले जाँदा हामी अगाडि बढ्छौँ है। र यहाँ तपाईँ हामीसँग केही पीडितहरू पनि हामीसँग जोडिएको छ होइन, यसमा चाहिँ के छ त उनीहरूको वास्तविकता समस्या के छ त्यो कुरा चाहिँ तपाईँहरूलाई पनि बुझिदिन्छु भनेर चाहिँ रिक्वेस्ट गर्छु र आफ्नो सानो दुई शब्द राखिदिनका लागि हाम्रो धीरज तारुवालाई चाहिँ अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा। म 24 वर्ष पुगिसकेँ। 24 वर्षमा मैले नागरिकता नपाउँदाखेरिको पीडा यति भोगेको छु नि मैले, होइन, यति भोगेको छु। मसँग अब आत्महत्या गर्नुभन्दा अरू कुनै विकल्प नै छैन। न त मैले पढ्न पाएँ, न पढेर काम सिकेर त काम गर्न पाएँ। नागरिकता मात्रै नपाएर कोरोना खोप समेत लाउन पाइएन, यस्तो छ। अब हाम्रो गृहमन्त्रीज्यू के भन्नुहुन्छ भनेदेखि धेरै काम गर्न उहाँलाई चाहिँ संविधानले दिएन अरे। अब हाम्रो नागरिकता त संविधानमै छ त, हाम्रो काम त गरिदिनु पर्यो नि त, भएको काम त गरिदिनु पर्यो होइन। अनि यो नागरिकताको कुरो जब जब चल्छ नि यो सोसियल मिडियामा के चल्छ भने यो मधेसी हो, यसलाई त के दिनु, यो सब इन्डियाबाट आयो अरे होइन। उहाँहरूको लागि जानकारीको लागि बताइदिउँ भने होइन, नागरिकता पीडित चाहिँ तपाईँको 40% मधेसी र 60% चाहिँ यो पहाडी भएकै बढी छ नि। अब नागरिकता तपाईँको नपाएर एक एक दिन, एक एक घन्टा, एक एक वर्ष जस्तो लागिरहेछ हामीलाई। न पढ्न पाइयो, घरमा त्यस्तै बेरोजगार, गाउँमा त्यस्तै बेरोजगार, फटा यो त्यो होइन। अब त कि त नागरिकता हामीलाई यो सहज बनाइदिनु पर्यो होइन, कि नागरिकता दिनु पर्यो हामीलाई। न त जति पीडित छन् है सबैलाई के एउटा पोइजन दिनु पर्यो खानालाई। अब किनकि हामीसँग अरू विकल्प छैन। हाम्रो जिन्दगी यतिकै लथालिङ्ग हुने भयो, यतिकै जाने भयो, आँखी अगाडि सबै सपना टुट्ने भए हाम्रा। अब हामीसँग भनेको होइन मर्नु झुन्डिनु यो बाहेक अरू विकल्पै छैन क्या। अब कुनै काममा गयो, बल्ल बल्ल काम गरेर जब प्रमोसन हुने बेला आउँछ, नागरिकता खै भाइ भन्छ, छैन के हाल्नु, ल भाइ तिम्रो त हुँदैन, तिम्रो जानु पऱ्यो, तिम्रो छैन अरे। नमस्कार।
नपाउँदा कतिसम्मको पीडा र समस्या हुन्छ त्यो त हामीले भोगेका छौँ, जसले भोगेको छैन उसले चाहिँ किन यसमा समस्या यस्तो हुन्छ भनेर चाहिँ बुझ्छन् होइन। साथसाथै चाहिँ अर्को हाम्रो वक्ता हुनुहुन्छ राजेश बनियालाई, उहाँलाई चाहिँ आफ्नो के कस्तो समस्या छ त राखिदिनको लागि अनुरोध गर्दछु।
मेरो नाम चाहिँ राजेश बनिया हो।
अलि जोडले बोल्नु,
मेरो घर चाहिँ रूपन्देही जिल्ला हो। अनि के अरे अहिलेको चाहिँ नयाँ सरकार के अरे हाम्रो प्रधानमन्त्री सुशीला कार्की अहिले नयाँ हुनुहुन्छ। के अरे हामी चाहिँ।
नाम भनेर बोल्नु है,
सबैलाई नमस्ते। पहिला मेरो नाम कपिल देव केवट, म मेरो जिल्ला रूपन्देहीबाट आएको छु।
अलि जोडले बोल्नु।
नागरिकता नपाएर म काम गर्न सकेको छैन, विदेश जान पाएको छैन। म गरिब छु, काम गर्न पनि कतै नेपालमा पाएको छैन नागरिकता बिना। म होटलमा पनि काम गर्दैछु, त्यहाँबाट निकालिदियो मलाई कामबाट। म बहुत दुख पीडा छु। म यो सरकारलाई म चाहन्छु नागरिकता योजनावली छिटो पारित गरेर हामीलाई नागरिकता चाहियो। 28 पुगिसक्यो अनि आधी त जिन्दगी गइसक्यो। यसको क्षतिपूर्ति कसले तिर्छ? सरकारले तिर्छ। कहिले हाम्रो नागरिकता पाइने हो? कहिले हाम्रो भविष्य बनाउने हो? हाम्रो बुवाको साजन सिद्ध, आमाको मृत्यु भइसक्यो नागरिकता नदिकन पहिले 60मै।
जन्मसिद्धको।
सबैजनालाई नमस्ते। म राजेश नेटुवा। म उमेर 29 वर्षको पुगेँ। मेरो बाबाको नागरिकता जन्मको आधारमा जन्मसिद्ध नागरिकता हो। अनि चाहिँ मम्मीको बनेन, बनाउने टाइममा उहाँको मृत्यु भयो, बनाउन सक्नु भएन, नागरिकता बनाउन सक्नु भएन। बाबाको जन्मको आधारमा नागरिकता छ, दाईको छ, अङ्कलको छ, आन्टीको छ, दाईको छ, मेरो मात्रै छैन। अब यो देशमा के भयो भन्दाखेरि यो 2063 को नागरिकता जन्मसिद्धको आधारको जुन छ, अब यस एकचोटि त अब यसको नियमावली गराउनु भयो प्रधानमन्त्रीज्यूले पहिलाको, त्यो आधारले सबैजनालाई नागरिकता त आधी मान्छेले पायो, आधी मान्छेले पाएन।
भिडियो बनाइदिनु
आधी मान्छे त पीडित भएर बस्नु बाध्यता परेछ, किनकि नियमावलीले गर्दा हामीले नागरिकता नपाएको, आमाको भएको बाबाको नभएको, अनि बाबाको भएको आमाको नागरिकता नभएको, यो दुईटा समस्या छ। अनि दाईको भएको भाइको नभएको, यो तिनवटा किसिमको समस्या हाम्रो देशमा अझै छ। म हात जोडेर बिन्ती गर्छु सुशीला कार्कीज्यू आमाज्यूलाई कि यो समस्या मध्यनजर गर्दै हाम्रो समस्या यो जुन छ, हजुरले यो नियमावली पारित गरेर छिटोभन्दा छिटो हाम्रो समस्या समाधान गरिदिनुहोस्। हामी आफ्नो नामबाट सिम निकाल्न पाइए छैन। एक त जहाँ जाँदा पनि नागरिकता नभएको विषय, नागरिकता छ कि छैन भन्दाखेरि छैन, सोद्धाखेरि अर्कै नजरियाले हेर्छन्। हामी भारतीय हो, हामी इन्डियन हो भनेर हामीले सोध्छन् र क्वेसन गर्छन्। अनि हामी आफ्नै देशमा केही गरेर यसो जिउँ बाँचौँ भन्दाखेरि काम खोज्न जाँदा पनि नागरिकता माग्छन्, नागरिकता नहुँदाखेरि काम पाइँदैन। अनि हामी कुन बाटोले, कुन आधारले, कुन तरिकाले गरी खानु पाऊँ, कसरी पाऊँ, हामी कहाँ जाने? नागरिकता बिना हामीलाई हाम्रै देशमा, आफ्नै नेपालमा, यही मात्रै भूमिमा हामीलाई रोजगार र जागिर पाइएको छैन। अब यतिसम्मको समस्या पीडा हाम्रो हुँदा हुँदा हजुर देखिराख्नु भएको छ, पटक पटक बारम्बार हाम्रो आन्दोलन भयो र हाम्रो यो सूचना हजुरसिम पनि पुग्यो, तर हजुरले ध्यान गरेकै हुनुहुन्न जस्तो लाग्छ। एउटा कुरो के छ हजुरसित, अब हामी त यहाँसम्म बाध्य भएर आउन पर्ने भयो। हाम्रो हिजोको प्रदर्शन थियो, हजुरसिम सायद पुग्यो होला। सुशीला कार्की आमाज्यू, हात जोडेर बिन्ती गर्दछु हजुरसित कि हाम्रो यो नियमावली छिटोभन्दा छिटो पारित गरिदिन पर्यो। हाम्रो जुन थियो हिजोको कार्यक्रम सडक समर्थन के थियो नागरिकताको विषयमा, हामी यतिजना मात्रै थियौँ, यति गऱ्यौँ। हजुरले एउटा सूचना र जानकारीको लागि भनेको हो, यस्तो गर्न बाध्यता परेको। अब पनि तपाईँले यो हाम्रो समस्याको समाधानको लागि अगाडि केही बढेर केही गर्नुहुन्न भने हामी बाध्यताले आन्दोलनको रूपमा सडकमा उत्रिनु पर्ने बाध्यता बनाउँछ। अनि त्यति भएन भने हामीलाई मर्नु र बाँच्नुमा दुईटा बाटोमा एउटै बाटो आउँछ, किनकि अब नागरिकतै छैन, जहाँ गए पनि यसो हेला गरिएछ, घरबाट पनि हेला भएछ, बाहिरबाट पनि हेला भइएछ भन्दाखेरि अब यो जिन्दगी भएर के गर्नु हामी नागरिकता बिना, प्रुफै छैन त हामी के आधारले बाँच्नु भन्दाखेरि हाम्रो मन र भित्र दुःख पीडा यही हुन्छ कि अब यो जिन्दगी खतम छ, एउटा नागरिकता बिना त हाम्रो जिन्दगी नै खतम छ, हामी के गर्ने ल झुन्डेर मर्दिउँ, जहर खाइ पोइजन खाइदिउँ, जहर खाइदिउँ भन्ने एउटा सोच आउँछ दिमागमा है।
हेलो। हाँ, टेम्पो अब साँझको 5 बजे यतै आएको एकछिनमा लिएर आएको।
आमाज्यू सुन्नुभएछ, ध्यान गरेर सुन्नुहोस् हाम्रो यो नागरिकता पीडितको समस्या। अनि हामीलाई त्यही मनमा आउँछ दुःख, बाँच्नुभन्दा मर्नु जाति भनेर। त्यस्तै भएको उहाँ हेर्नुहोस् के बुबा कान्छा थारूको समस्या हाम्रो र उहाँको एउटै जस्तो त्यही हो। किन मरे भन्दाखेरि यही कारणले, नागरिकता नपाएर यही मजबुरी र बाध्यताले गर्दा उहाँ आत्महत्या गर्नुभएको। अब यतिसम्म हुँदा पनि हजुरले देख्दा पनि अब यो हाम्रो नागरिकता पीडितको समस्या समाधान गर्नुहुन्न भने तपाईँ त आमा नै हुनुहुन्न के यो देशको, जुन भन्नुभएको छ नि म यो देशको प्रधानमन्त्री आमा हो, सबै जेनजी छोराहरूको आमा हो भन्नुहुन्छ नि, त्यति गर्वले त्यति काम गरेर हाम्रो पनि यो नागरिकता नियमावली जारी गराइदिनुहोस्। हामी पनि तपाईँले आमा होइन भगवान मान्नेछौँ।
सरकारले अझसम्म चाहिँ आफ्नै देशको नागरिकलाई चिन्न सकेको छैन। योभन्दा दुर्भाग्य के हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। सरकारलाई यति मात्रै अनुरोध छन्, पहिले नेपालीलाई नेपाली बनाउनुहोस्, त्यसपछि चाहिँ राष्ट्र बनाउनु होला। साथै विजय समीजीलाई चाहिँ आमन्त्रण गर्दछौँ।
नमस्कार, मेरो तर्फबाट मेरो घर कालीपोखरी गाउँपालिका 1, भोक्लाबारी मोरङ। आमाको जन्मसिद्ध नागरिकता छ, बाउको मृत्यु दर्ता छ, हजुरबाउको भोटर कार्डहरू छ, काका बडा बाउहरूको सबैको जन्मसिद्ध नागरिकता छन्। अब नपढ्न पायो नागरिकताको कारणले अब जागिर खाँदा हेड टेक्निसियन भयो बाइकको, तर जहाँ पनि जाँदाखेरि नागरिकतै खोज्छन्। अब त्यो जागिरबाट पनि छुटकारा पाइयो। अब नागरिकता नियमावली आउँछ आउँछ भन्दा भन्दै अझसम्म अहिलेसम्म आइपुगेको छैन। नागरिकता नियमावली चाँडोभन्दा चाँडो जारी गरिदिनुहोस् भन्ने यही हाम्रो चाहना धारणा हुन्।
के छ, कसो छ समस्या चाहिँ हजुर राखिदिनु होला र के आशा जिज्ञासा छन् सरकारप्रति?
सबैलाई। मेरो नाम चाहिँ रुस्तम अली, म विगत पर्सा जिल्लाबाट। र अर्को के, हाम्रो देशको पहिलो प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की आमालाई नमस्ते गर्छु है। मेरो उमेर 28 वर्ष पुग्यो। मैले 28 वर्ष अहिलेसम्म न खाता खोल्न पाएको छु, न त केही गर्न पाएको छु, जागिर पनि गरिरहेको छैन। आमा बुवा कोही हुनुहुन्न। म कसरी बाँचिरहेको छु, के गरी सर्भाइभ गरिरहेको छु, त्यो मलाई मात्र थाहा छ। अरूहरूले भन्छन् म तिम्रो समस्या बुझिरहेको छु, तर बुझ्नुमा र खेप्नुमा बहुत अन्तर छ, फरक छ क्या। किनकि म भोगिरहेको छु त्यो समस्याहरू। मान्छेले भन्छ तिम्रो समस्या बुझिरहेको छु मैले, म गरिरहेको छु, तर म के भन्छु होइन, यो समस्या भनेको जटिल समस्या हो। मान्छे यतिसम्म हुन्छ कि मर्न बाध्य हुन्छ क्या, अरू कुनै बाटै देखिँदैन। म भोगिरहेको छु। मैले 72 सालदेखि म आफ्नो 72 साल भनौँ न, 72 सालपछि म लगभग लगभग नागरिकताको बारेमा मैले थाहा पाएँ क्या। त्योभन्दा अगाडि केही थाहा थिएन मलाई नागरिकता के हो, किनकि मलाई नागरिकता चाहिएको पनि थिएन, मलाई थाहा नै थिएन नागरिकता भनेको के हो। त्यसपछि म लागेँ अनि मैले थाहा पाएँ कि मैले नागरिकता के हो। र त्यसपछि गर्दा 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 गर्दै मैले सर्वोच्च अदालत पुगेँ। सर्वोच्च अदालत मैले मुद्दा पनि जितेँ। मुद्दा जितेर पनि परमादेश जारी नै भयो मेरो नागरिकता पाउनलाई। त्यो पनि मैले नागरिकता पाइनँ, किनभने यो हाम्रो देशको सिडिओहरू आफूलाई गृहमन्त्रीभन्दा ठुलो ठान्छ। गर्न नखोजेको हो कि सर्वोच्च अदालतलाई प्रायोरिटी नदिएको हो। म कति दिन त डिप्रेसनमा बसेर सर्भाइभ गर्न आएको मान्छे हो। तपाईँहरू आफै गर्नु जसको आमा बुवा कोही छैन। मेरो आमाको नागरिकता छ, मेरो बुवा 57 सालमा बित्नु भएको हो, मेरो आमा भर्खर 5 वर्ष अगाडि बित्नु भएको हो। म कसरी सर्भाइभ गरेको छु त्यो मलाई थाहा छ। सो प्लिज म हाम्रो आमा सुशीला कार्कीज्यूलाई र गृहमन्त्रीलाई अनुरोध गर्छु कि यो समस्यालाई अलि चाँडैभन्दा चाँडै सल्भ गरिदिनु पर्यो र यो नियमावली पारित गरिदिनु पर्यो।
के छ भन्दाखेरि अदालत र तपाईँको यो मन्त्रालयको जहाँ पीडितलाई तपाईँको फसाइन्छ, कसरी फसाउँछ भन्दाखेरि म हजुरलाई अलिक प्रश्न पारिदिन्छु। यदि कुनै पनि नागरिकता पीडित यदि अदालत पुग्छ भने, कुनै तहको अदालत पुग्छ भने अदालतले परमादेशमा जारी के गर्छ, नियम र कानुन बमोजिम दिनुहोला, अन्तिममा गएर त्यो लेखिदिन्छन्। र जिल्ला प्रशासन कार्यालयले काम संविधान बमोजिम होइन, कानुन बमोजिम गर्छन्। र जब त्यो कानुनको रूप लिँदैन तबसम्म चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ त्यसलाई कार्यान्वयन गर्दैन। यहाँ फसाइन्छ, संविधान हेरेर अदालतले फैसला गर्छ, तर तपाईँको गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयले कानुन हेरेर काम गर्छन्। यो तपाईँको संविधान कानुनको रूप नबनेको कारणले गर्दाखेरि तपाईँको जिल्ला प्रशासन कार्यालयले चाहिँ नागरिकता दिएको छैन। त्यसमा पनि धेरै केसहरू छन् जसमा चाहिँ नागरिकता दिएको अवस्था पनि छन्, जसको फेस अलि तपाईँको गोरो, नाक चेप्टो, आँखा सानो भएको त्यसलाई चाहिँ नेपाली भनिन्छन्। र तर भारत जस्तो फेस हुने व्यक्तिहरू चाहिँ सिधा यिनीहरू भारतीय हुन् भनेर चाहिँ यो जुन मानसिकतामा बसेको छ, यो चाहिँ पहिले निकाल्नु पर्यो कि मधेस पनि नेपालकै हो भने त्यहाँको मधेसी पनि नेपालकै हुनैपर्छ। यो सोच पहिले परिवर्तन गर्नु पर्यो, त्यसपछि मात्रै चाहिँ तपाईँको चाहिँ पुरै नेपाली नेपाली हुन्छ र अगाडि बढ्छ। यसै क्रममा आफ्नो दुई शब्द राखिदिनको लागि हाम्रो पटेल भाइलाई चाहिँ आफ्नो दुई शब्द राखिदिन लागि अनुरोध गर्दछु। म त तपाईँ राखिदिनुहोस् होला।
म अर्जुन कुमार महतो, मेरो घर सप्तरी जिल्ला हो। म एउटा नागरिकता पीडित मान्छे हुँ। नागरिकता नभएको कारणले चाहिँ हामीले एकदमै दुःख पाइरहेका छौँ। नागरिकता नहुँदाखेरि चाहिँ हामीले कुनै ठाउँमा कामहरू गर्न पाएका छैनौँ। हामीले चाहिँ आफ्नो नामबाट एउटा सिम पनि निकाल्न पाउने व्यवस्था अथवा हजुरको चाहिँ कुनै उपाय छैन। मेरो आमाको वंशजको नागरिकता हुँदाहुँदै पनि मैले चाहिँ नागरिकता पाएको छैन। नागरिकता नपाएको कारणले एकदमै दुःख भइरहेको छ। नागरिकता नपाएर हामीले कुनै काम पनि गर्न पाएका छैनौँ। कतै गएर काम गर्न खोज्दा पनि नागरिकता नभएको एकदमै समस्या भएको छ सर। नागरिकता नपाउँदाखेरि धेरै नै दुःख पाउनु परेको छ सर। कुनै ठाउँमा काम पाइँदैन, कुनै ठाउँमा काम गर्न गयो भने काम दिँदैन, किनभने हामीसँग आफ्नो पहिचान छैन, नागरिकता छैन। नागरिकता नभएको कारणले एकदमै दुःख भएको छ सर। आमाको नागरिकता हुँदा हुँदै पनि हामीले नागरिकता पाइरहेका छैनौँ। नागरिकता नपाउँदाखेरि एकदमै समस्या छ। कुनै ठाउँमा काम गर्न गए काम पाइँदैन, आर्थिक अवस्था कमजोर छ, मेरो मम्मी पनि बिरामी हुनुहुन्छ। नागरिकता नपाएको कारणले कसरी घर चलाउने हामीले? नागरिकता नहुँदा साह्रै दुःख पाएको छ। र म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई कि हाम्रो नागरिकता नियमावली छिटो जारी गराएर हामीलाई नागरिकता दिन अनुरोध गर्दछौँ। किनभने नागरिकता बिना हाम्रो जिन्दगी नै केही पनि छैन। नागरिकता भए पछाडि पो हामी केही गर्छौँ। अझै आफ्नै नेपालमा काम गर्न नसके पनि अर्काको देश विदेशमा गएर पनि काम गरेर केही आर्थिक चाहिँ हामी आफ्नो घर परिवार चलाउन हामीलाई सहज हुन्थ्यो। तर नागरिकता नभएको कारणले चाहिँ हामीलाई एकदमै गाह्रो भएको छ। नागरिकता चाहिँ हाम्रो देशको मेन समस्या हो। म जस्ता पीडितहरू धेरै छन्, प्रत्येक जिल्लाबाट हुनुहुन्छ उहाँहरू। तर नागरिकता नभएको कारण हामीलाई एकदमै दुःख भएको छ, पीडा भएको छ। हाम्रो आँसु कसले देखिदिने, हाम्रो समस्या कसले सुनिदिने? हाम्रो इन्द्रजित सर हुनुहुन्छ, नागरिकता विहीन सङ्घर्ष समितिको अध्यक्ष, उहाँले मात्रै हामीलाई सपोर्ट गरिराख्नु भएको छ। उहाँले मात्रै हाम्रो समस्या चाहिँ समाधान गर्नलाई धेरै नै सङ्घर्ष गर्दै हुनुहुन्छ। उहाँले सबैलाई नागरिकता विहीन व्यक्तिहरूलाई चाहिँ एकजुट गरेर आज यहाँसम्म बोलाउनु भएको छ र हाम्रो आफ्नो समस्याहरू चाहिँ भन्नको लागि हामीलाई चाहिँ एकदम समर्थन साथ दिनुभएको छ। धन्यवाद। हाम्रो नागरिकता नियमावली छिटो जारी भएर छिटो नागरिकता पाउँछ हाम्रो, म यति भन्न चाहन्छु।
यो आँसु हेर्नु होला होइन कि उहाँको आमा तपाईँको वंशज नागरिक है, उहाँको आमाको वंशजको आधारमा नागरिकता छ, तर छोरा चाहिँ अनागरिक। हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई चाहिँ कहाँ यो कुरा पुगोस् र यो आँसु देखोस्, त पीडा के हो भनेर चाहिँ उहाँ व्यक्त गर्नुभएको छ कि आमा नागरिक हुँदा हुँदै छोराले चाहिँ नागरिकता पाएन,
जन्मदर्ता सर्टिफिकेट पनि छ मेरो।
उसको जन्मदर्ता पढेको सर्टिफिकेटहरू सबै छन्।
जन्मदर्ता सर्टिफिकेटमा बाबुको नाम भएको कारणले चाहिँ नागरिकता पाएँ।
त्यो कुराहरू त म सबै प्रश्न पार्छु न अगाडि। बस यो समस्या बुझेर चाहिँ समाधानतर्फ अगाडि बढिदिनु परोस्, किनभने समस्या यस्तो छन् जुन भनेर चाहिँ पनि साध्य हुँदैन। ठिकै छ, त्यसै साथसाथै हामी चाहिँ हाम्रो सिद्धार्थ रोनिया भाइ आफ्नो के कस्तो समस्या छ राखिदिनु होला।
नमस्ते, मेरो नमस्ते। म चाहिँ सप्तरीबाट सिद्धार्थ रौनियार। बाबाआमाले चाहिँ हामीले यतिसम्म चाहिँ पाल्नुभयो। मेरो उमेर चाहिँ 24 वर्ष। बाबाआमाले हुर्काएर हामीलाई यहाँसम्म ल्याउनु भयो, पढाउनु भयो। तर पढाएपछि त बाबाआमाको त हामी त लौरो बन्नु पऱ्यो नि, उहाँले टोकाउनु पऱ्यो, उहाँलाई अगाडिको सुख जिन्दगी त दिनु पऱ्यो। छोराले नै दिने हो। छोराको अहिलेसम्म नागरिकता छैन। नागरिकता नभएको कारणले पढेको सर्टिफिकेट पनि मेरो केही काम लागेको छैन। त्यो सर्टिफिकेट के मुसोको खोरमा हालेर फालिदिउँ कि कुनै देशलाई गएर दिइदिउँ? त्यो सर्टिफिकेट त न मेरो काम छ न केही छ। पढेर लेखेर मेरो धेरै खर्च भयो, मैले धेरै खर्च गरेर मैले पढेँ, आज बन्छ भोलि बन्छ पर्सि बन्छ भनेर। तर अहिलेसम्म मेरो नागरिकता नबनेको कारणले मैले यो देशमा केही गर्न पाएको छुइनँ। यो देशमा केही नगर्ने कारणले जस्तै तपाईँ सिडिओ कार्यालय जाँदा मैले नागरिकताको लागि मैले मुद्दा पनि हालेँ, सर्वोच्च अदालतमा फैसला भयो, परमादेश जारी गर्यो। गरेपछि सिडिओलाई भन्दा सिडिओले भन्छ नियम कानुन अनुसार चाहिँ बनाउँछु, तर नियम कानुन अनुसार चाहिँ के छ हेरिदिनुहोस्, हामीलाई भनिदिनुहोस्, हामी बुझ्दैनौँ भने हामीलाई भन्नुहोस्, हामी त्यो विकल्प हेरौँला, भन्ने छ छैन कि अगाडि जानुपर्छ, फेरि हामीलाई त्यहाँ पनि जाउँला। तर उहाँले पनि के गर्नु भने सिडिओ कार्यालयले, तर सर्वोच्च अदालतले यति गरिदियो कि सिम र ब्याङ्क एकाउन्ट चाहिँ खोल्न मिल्ने। त्यो ब्याङ्क एकाउन्ट मात्रै खोलेर हामी के गरौँ? ब्याङ्क एकाउन्ट केही कामै गर्न पाएनौँ, कहाँबाट पैसा नै आउँदैन। त्यो ब्याङ्क एकाउन्ट खोलेर मात्रै हामी के गरौँ? ब्याङ्क एकाउन्ट खोलेर पैसा आउने भए त सबले ब्याङ्क एकाउन्ट खोलेर बस्थ्यो, घरमा सुतेरै खान्थ्यो होला। हामी त कुनै नेताको छोराछोरी होइन कि बसेर पैसा आउँछ हामीलाई। तर यही कुरा हो, कालो भएर जन्मिनु नै नराम्रो हो कि के हो? कालो भएर जन्मिनुको कारणले हामीले धोती भन्छन्, इन्डियन भन्छन्। के कसैले धोती कुर्ता युज गर्दैन? मान्छे मर्दा चाहिँ के युज गर्छ? धोती नै युज गर्छ। तर त्यो नकारात्मक सब आँखाले चाहिँ हामीलाई हेर्छ चाहिँ किन? हेर्नुको रिजन के हो? अहिले तपाईँ भन्नुहुन्छ मधेसतिर सब इन्डियन भएर आएर बसेको छ, तर मधेसको बोर्डर सीमा सब सुरक्षा गर्ने भनेकै हामी मधेसी हो। बोर्डर साइडमा बस्ने नै हामी हो। हामीले नै सुरक्षा गरेर नेपाल यतिसम्म छ, नभए त कुन दिन इन्डियालाई आएर पिलर सिलर सब फुस्काइदिन्थ्यो। तर म यही भन्न चाहन्छु, हाम्रो पीडा यही हो, हामीले केही गर्न पाएको छैनौँ अहिलेसम्म। गर्नलाई बाटो हामीले खुलाउनु पर्यो। त्यो बाटो खुलाउनलाई हामीलाई नागरिकता चाहियो। नियमावली मात्रै आएर पनि भएन, नियमावली कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन भएर हाम्रो काम मात्रै हुने हो। कार्यान्वयन आज हुन्छ भोलि हुन्छ भनेर मात्रै अल्झाइरहनु भएको हामीलाई। म एउटा डिप्रेसनसम्म गइसकेको मान्छे हो, मैले औषधि मात्रै प्रयोग गरिरहेको छुइनँ अहिलेसम्म। म यो यतिसम्म भन्न सक्छु कि अबको आउने यो एक महिनामा नियमावली जारी भएन भने यही माइतीघर मण्डलामा आएर म पोइजन खाएर झुन्डिएर मर्न सक्छु यहीँनिर, यति पनि भन्न सक्छु म। एक महिनाको टाइम छ, आजको डेटबाट एक महिना लिउँ, आज 29 गते, 29 गतेको 29 गते हेरौँ। यति भएन भने माइतीघर मण्डलामा मेरो बढी आएन भने सब भेटिएन भने मलाई भन्नु होला, यतिसम्म भन्छु म। मेरो नियमावली सम्पूर्ण नेपालीको चाहिँ नियमावली जारी गरिदिनु पर्यो। यति होइन हामी नेपाली लायक नै होइन भने भन्नुहोस् हामी नेपाली होइन भनेर। हस् त, धन्यवाद।
देखेको छ र यहाँ एउटा जुन हाम्रो फेस देखिन्छ, जुन त्यो फेसले नै यहाँ चाहिँ तपाईँको समस्याहरू र मानसिकताहरू परिवर्तन भएको देखिन्छ। भाइले सही भनेकै हो कि वास्तवमा तपाईँहरू हेर्नुहुन्छ भने आज तपाईँको तराईको बोर्डर सीमा रक्षा गर्ने एउटा आर्मी भनेपछि ती मधेसीहरू नै हुन्। साथसाथै तपाईँहरूलाई यो सुस्ताको बारेमा केही जानकारी हुनु छ होला। म तपाईँको मेची महाकाली यात्रामा जाँदाखेरि सुस्ता पुगेको थिएँ। त्यहाँ भारतीयको प्रहरीले के भन्छ, तिमीहरू मात्रै भन्दै हामी इन्डियन हौँ, तिमीहरूलाई खाने बस्ने रोजगारी त्यहाँ चाहिँ त्यस्तो किसिमको लोभ देखाउँदा पनि त्यहाँ चिने पनि नचिने पनि म नेपाली हुँ भनेर चाहिँ त्यहाँका मान्छेहरू अहिले पनि अनागरिक भएर सीमाको बोर्डर। सरकारलाई अनुरोध छन्, आफ्नो देशको नागरिक चिन्नुहोस् र त्यसलाई पहिले नेपाली बनाउनुहोस्। धन्यवाद। र साथसाथै अर्को वक्ताको लागि चाहिँ हामीले धीरज पाल भाइलाई चाहिँ आफ्नो दुई शब्द राख्न अनुरोध गर्छौँ। धन्यवाद।
यहाँ के भइरहेछ भन्दाखेरि मधेसीलाई चाहिँ मधेसीलाई हेर्ने नजरिया नै अलग छ। यहाँ हाम्रो दाइले बारम्बार भन्नुभएको छ क्या, तपाईँलाई यदि देशमा सच्चा राष्ट्रवादी बन्नु छ भनेदेखि है, तपाईँलाई देशमा यदि सच्चा राष्ट्रवादी बन्नु छ भनेदेखि त तपाईँले मधेसीलाई इन्डियन देखाइदिनु या त मधेसीलाई देशद्रोही देखाइदिनु, तपाईँ पक्का बन्नुभयो नेपालको पक्का राष्ट्रवादी बन्नुभयो। यहाँ हेर्ने नजरिया नै अलग छ क्या, कहीँ गयो ओ भैया अरे, ओ मधेसी अरे, ल। अनि यो चाहिँ मान्छेको दिमागमा मानसिकता चाहिँ के, जनकपुरको सीता माता चाहिँ नेपाल के अरे, अनि जनकपुर बस्ने हरेक भाषी चाहिँ इन्डियन रे होइन। अजिबो गरी चलिरहेछ क्या देशमा। सबभन्दा पहिला चाहिँ मान्छेको दिमागबाट यो चाहिँ निकाल्न सक्नु पर्यो कि नेपाल सबै नेपाली चाहिँ बन्नु पर्यो क्या, सबलाई हेर्ने नजरिया अलग हुनु पर्यो क्या। एउटा मान्छे आउँछ, त्यो जन्मिन्छ, बस्छ, हुर्किन्छ मधेसमा, बट उसले आफूले आफूलाई मधेसी एक्सेप्ट गर्दैन। ऊ चाहिँ मधेसमा जन्मियो, मधेसमा हुर्कियो, मधेसमा खायो, मधेसमा उसको पर्यावरण चलिरहेको सबै चिज, तर उसले एक्सेप्ट गर्दैन म मधेसी भनेर। ऊ पहाडी हो तबसम्म पनि। एक मानसिकता नै यस्तो छ क्या मान्छेको। कहीँ जानु पर्यो, अब नागरिकता कुरो आउँदाखेरि यहाँ सुशीला कार्कीजीले अस्ति पोस्ट गर्नुभएको रहेछ, यहाँ हाम्रो दुईजना बित्नु भएको थियो, उहाँले पोस्ट गर्नुभएको थियो आफ्नो पर्सनल आइडीबाट। अनि उहाँले चाहिँ दुईजना मात्रै देख्नु भएको रहेछ है। अझै यस्तै यस्तै चल्ने हो भनेदेखि, अझै समय लाग्ने हो भनेदेखि यहाँ तपाईँले लास नबन्ने समेत क्षमता पुग्छ है। यहाँ आजदेखि होइन, विगत 4-5 वर्षदेखि क्या समय पे समय, समय पे समय देखोदै देखोदै चाहिँ मान्छेहरू खुट्टा थाकिसके, खुट्टा भागिसके, तर उहाँहरूको समय सकिएको छैन अहिलेसम्म। समय दिँदा दिँदा मान्छे सकिसके, तर उहाँको समय सकिएको छैन। यस्तै चलिरहेछ विगत 4 वर्षदेखि 5 वर्षदेखि यही चलिरहेछ। आयो, बस्यो, गयो, तपाईँको त मङ्गलबार अरे, तपाईँको त पर्सि शनिबार अरे, तपाईँको त बिहिबार रे होइन। दाइ हाम्रो कुद्दा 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 वाक्क भइसकेपछि हामीसँग अब यही विकल्प छ क्या एउटा, कि हामी मर्नु पर्यो, कि हामीले तपाईँले अब के मार्नै खोज्नु भने पनि भनिदिनु पर्यो, होइन भाइ ल हुँदैन अब तिमीहरू मर झुन्ड्या त्यति भनिदिनु पर्यो, होइन कि त आश देखाइन्छ भाइ तिमी जो आउँछ त्यसले पनि ल भाइ टेन्सन नलिऊ म गरिदिन्छु रे, तपाईँ टेन्सन नलिऊ म गरिदिन्छु रे। गर्ने चाहिँ कसैले केही होइन, सबै आए गए, सबले अनुहार देखाए, मिठो मिठो बोलिदिए, सक्यो। गर्ने चाहिँ कसैले केही होइन, सबले आउने आश्वासन दिने, वास्तविक पीडा नागरिकलाई सोध्नु, अनागरिकलाई सोध्नु के छ। न त उसले अब घरमा बस्नु पर्यो, 2-4 महिना काम पाइँदैन, अब घर कसले चलाइदिने, छैन कोही। आमा हुनुहुन्छ बुढी आमा, अब उसलाई त अब चाहियो दबाई चाहियो। म यहाँ काठमाडौँ बस्छु, मैले मेकानिकल इन्जिनियर गर्दा गर्दै पनि मैले एक्जाम दिन पाएन, मैले पाइनँ, लास्टमा बाध्य भएर डुक्को बोक्नुपर्छ काठमाडौँमा आएर। त्यो पनि महिनाको 18,000 कमाइन्छ, त्यो घर पठाउन समेत पनि सकिँदैन क्या। म 22,000को फोन किन्न सक्छु, तर मैले 100 रुपियाँको सिम चलाउन सक्दैन क्या। यस्तो यस्तो समस्या फेस गर्नु परेको छ हामीले। अब यो पीडा चाहिँ होइन, अरूले त बाहिर अरूलाई त नागरिकता त खैस्टा जस्तै हो कि यहाँ च्याते फालिदियो फालिदियो। वास्तविक पीडा चाहिँ के हो भन्दाखेरि एउटा पीडितलाई सोध्नु क्या, उहाँबाट चाहिँ तपाईँको हुन्छ अरे, यो हुन्छ अरे, त्यो हुन्छ अरे, भयो हामी गरिदिन्छौँ भनिदिन्छन्। वास्तवमा त हुने चाहिँ के होइन, सबले आए, आश्वासन देखाए, गए। र हाम्रो सुशीला कार्कीज्यूलाई चाहिँ म के भन्छु भन्दाखेरि होइन, तपाईँले देशका सबै जेनजी छोराछोरी भन्नुभयो क्या, तपाईँको छोराछोरी तिनीहरू मात्रै भएछन् जसका बाबुआमा छन्, जसका हात पाखुरा बलिया छन्, उनीहरू चाहिँ तपाईँको छोरा भए। बट हामी चाहिँ के भन्छ, हाम्रो बाबुआमा छैनन्, हाम्रो कोही छैन। आमा त सबैको होइन र, आमा त हाम्रो लागि पनि होइन र। र यो हामीलाई अब होइन, यो जति सकिन्छ छिटो है, जति सकिन्छ छिटो, यदि यो यसरी नै चलिराख्ने हो भनेदेखि अब जतिजना पनि सुसाइड गर्छन् यसको जिम्मेवार सरकार हुनुपर्छ, नेपालको सरकार हुनुपर्छ। यदि मान्छेहरू बाध्य भइरहेछन् सुसाइड गर्न, कुनै विकल्पै छैन, केही गर्नै सकिँदैन। कसैले एडिक भन्दैन, कसैले ट्यापै भन्दैन, कसैले केही गर्न नसक्ने, हुनर हुँदा हुँदै पनि हात बाँधेर बस्नु परेको छ क्या। मान्छेहरूको जीवनमा सबभन्दा ठुलो कुरो चाहिँ उसले के देख्छ भन्दाखेरि मेरो सपना, मेरो भविष्य, मेरो हर चिज देखिरहेको हुन्छ क्या उसले। तर के हुन्छ कि हामी मान्छे मैदानमा उत्रिन्छ, उसले सक्दैन, अनि रिटर्न आउँछ, उसलाई महसुस हुन्छ कि मैले त सकिनँ, मैले सकिनँ। तर हामी मैदानमा उत्रिनुभन्दा अगाडि नै हामी हार खाइसकेका छौँ क्या। हामी मैदानमा उत्रिने क्षमतै छैन हामीसँग, उत्रिनै पाउँदैन, हामी मैदानमा जानै पाउँदैनौँ। हामी पहिला नै युवा रिजेक्टेड।
एक मिनट चाहिँ आएन सर।
नमस्ते।
आजको यस कार्यक्रम नागरिकता विहीन सङ्घर्ष समिति नेपाल, जो हाम्रो राष्ट्रिय अध्यक्ष इन्द्रजित थापीजीले नेतृत्व गरिरहनु भएको सङ्घर्ष नागरिकता विहीनहरूको लागि सङ्घर्ष समितिको कार्यक्रम, यो कार्यक्रममा उपस्थित भएर एउटा सामाजिक सङ्घ संस्थाको प्रतिनिधिको हैसियतले र नागरिकता क्षेत्रमा देखिएका नागरिकता नपाएकाहरूका समस्या सम्बोधन गर्नको लागि राखेको यस कार्यक्रममा उपस्थित भएर बोल्दै गर्दा होनहार युवा साथीहरू, देश निर्माणका महान स्तम्भ साथीहरू जो नागरिकताको अभावमा विभिन्न समस्यामा परेका छन्, उलझनमा परेका छन्, एउटा राष्ट्रिय समृद्धिको यात्रामा निस्किएर प्रगतिका लागि धेरैभन्दा धेरै काममा अग्रसर हुनुपर्ने अवस्थामा नागरिकताकै अभावमा बिर्सिएर, हेपिएर, थिचिएर बस्नु परेको स्थिति छ। यो स्थितिको अन्त्य गर्दै साँच्चीकै सुशासनयुक्त मुलुक निर्माणको निमित्त यो सरकारको नेतृत्व गरिरहनुभएका आदरणीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई निवेदन गर्नुपर्ने कुरा, नागरिकताका सन्दर्भमा छिटोभन्दा छिटो पहल गरिदिनुहोस् भन्ने हो। विगतमा पनि नागरिकता क्षेत्रमा देखिएका यावत समस्याहरू समाधान गर्नको लागि विभिन्न पटकका मन्त्री परिषदले गरेका निर्णयहरू कार्यान्वयनमा आएनन्। ती निर्णयहरू केवल सस्तो लोकप्रियताका लागि मात्रै देखाइयो, जनमत बटुल्ने एउटा प्रोपागान्डा जस्तो बनाइयो। आम नेपाली साथीहरू जो नेपाली हुँदाहुँदै पनि रङ्गको आधारमा, वर्गको आधारमा बिर्सिनु परेको त्यो तितो यथार्थ छँदैछ। आजको दिनमा आइपुग्दा यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा उभिएर आम नेपालीले आफ्ना आवाजहरू सशक्त रूपमा राख्नुपर्ने र बोल्न पाउने अवस्थामा आइपुगेको यो व्यवस्थामा एउटा नागरिकता नपाएर आफ्नै राष्ट्रभित्र, आफ्नै मातृभूमिभित्र अनेकौँ समस्यामा बिर्सिनु पर्दा धेरै दुःखद समस्या देखिएको छ। यो समस्या सम्बोधन गर्नको लागि यो संविधानमा देखिएका प्रावधानहरू, संविधानमा देखिएका त्रुटिहरू जस्तो 10 नम्बर र 11 नम्बरलाई संशोधन गर्ने भनिएको छ। यो नियमावली संशोधन गरेर नागरिकता विहीनहरूलाई छिटोभन्दा छिटो नागरिकता वितरण गरियोस्। सम्मानित प्रधानमन्त्रीसँग विनम्र अनुरोध गर्न चाहन्छु। के समस्या नै हो, यो समस्या समाधान तत्काल समाधान गरिहाल्नुपर्छ, यो समस्या राख्नु हुँदैन भन्ने पक्षमा नै थिएँ। तराई मूलका साथीहरू धेरै नै दुःखमा पर्नु भएको यो दुःखद घटना, जबकि यो देश रक्षार्थको लागि सीमा सुस्ता कालापानीमा बसेर यो देश रक्षार्थका लागि वान म्यान आर्मी जयनारायण थारू जस्ता एउटा वीर योद्धाहरूले यो मुलुक जोगाएका थिए। ती रक्षा त गर्दैनन्, ती यो देशका मतियारहरू हुन्, कुलङ्गारहरू हुन्। संविधानको रक्षा गर्दै संविधानमा देखिएका त्रुटिहरूलाई सच्याएर आगामी दिनमा नागरिकता सम्बन्धमा देखिएका विवादहरू कहिले पनि नआउने गरी टुङ्ग्याउनुपर्छ। परिचय मैले सुरुमा अलिकति भने, म युवा किसान सञ्जाल हालको चाहिँ वर्तमान सचिव हुँ। देशैभरि राष्ट्रिय रूपमा हामीले गरिब किसानका समस्याहरू सम्बोधन गर्ने तरिकाले राष्ट्रिय अभियान चलाइरहेका छौँ। त्यो अभियानको संयोजक तथा संस्थाको सचिवको हैसियतले यहाँहरू सबैलाई धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु।
तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। र तपाईँले हेर्नुहोस्, यो समस्या कहिले आयो त? जुन तपाईँको द्वन्द्वकालमा तपाईँको पहाडी समुदायका धेरै महिलाहरू कयौँ त प्रहरीबाट, कयौँ आर्मीबाट र कयौँ माओवादीहरूबाट जबरजस्ती कर्मी गरेर जन्मेका बच्चाहरू पनि यहाँ लाखौँ थियो। मनाङ, मुस्ताङ, कहाँ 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 कहाँबाट चाहिँ हामी कहाँ आएको थियौँ। र जब हामी नागरिकता विधेयक 79लाई कार्यान्वयन गरायौँ, त्यतिखेर तपाईँको आमाको नामबाट मधेसी समुदायभन्दा बढी चाहिँ पहाडी समुदायको मान्छेहरू आमाको नामबाट चाहिँ नागरिकता पाए। समस्या आमाको नाममा कस्तो आइदियो भन्दाखेरि आमा नेपाली नागरिक, तर बुवाको जन्मदर्तामा तपाईँको बुवाको नाम, सर्टिफिकेटमा बुवाको नाम भएको कारणले गर्दाखेरि अहिले देशभरि चाहिँ नागरिकता पाउन समस्या भएको छ। यसमा अझै के भयो भने हाम्रो देशमा हाम्रो छिमेकी राष्ट्र भारतबाट भारतीयहरू नेपाल छिरे बिजनेस व्यापार गर्नका लागि। त्यति बेला के भयो भन्दाखेरि हाम्रो नेपाली चेली भाइ बहिनीहरूसँग उहाँहरू सम्बन्धमा परे, कति विवाह गरे र कति तपाईँको सम्बन्धमा गरे, त्यहाँ बच्चा जन्म्यो। र केही वर्षपछि के भइदियो भन्दाखेरि त्यो बाउ छोडेर गइदियो। छोडेर गइसकेपछि अब त्यो बाउ कहाँ छ, कुन अवस्थामा कहाँ छ भने आमालाई थाहा छैन। अब त्यो आमा चाहिँ त्यो बाउलाई खोज्न कहाँ जाने हो? यदि त्यो बच्चालाई, त्यो बच्चा कि यहाँ जन्मेर गल्ती गरेर पक्कै होइन होला। त्यही भएर चाहिँ जो वास्तविक नेपाली नागरिक छन्, जसको बुवा आमा यो देशका नागरिक छन्, त्यसलाई नागरिकता दिनै पर्छ। त्यही अभियानले चाहिँ हामी लगभग तपाईँको 8 वर्षबाट सुरुवात भयो नागरिकता विहीन सङ्घर्ष समिति, जसको म लिड गरेर हिँडेँ र अहिलेसम्म देशभरि तपाईँको 5,80,000 मान्छेलाई चाहिँ मेरो समिति र सङ्गठनले चाहिँ नागरिकता दिलाइसकेको छ। र अब चाहिँ तपाईँको आमाको नामबाट चाहिँ देशभरि तपाईँको 16 लाख छन्। It's not a joke. र जुन हामी भन्छौँ नि देशमा केही दिन अगाडिबाट, जुन केही वर्ष अगाडिबाट जुन देशको आर्थिक वृद्धि भइरहेको थियो, यो यतिकै वृद्धि भएको थिएन। पहिले पनि हामीले सरकारलाई भनेका थियौँ, यो नेपालको वास्तविक नेपाली नागरिक यो देशको नागरिकता पाउँछ भने उसले कमाएको देशलाई नै ट्याक्स तिर्छ। अहिले हाम्रो लाखौँमा मान्छे विदेश कमाउन गए, लाखौँ नेपाल सरकारको जागिरमा गए, फलस्वरूप उहाँहरूले पैसा कमाउँदा नेपाल सरकारलाई ट्याक्स तिर्दा यो देश चाहिँ बिस्तारै तपाईँको आर्थिक वृद्धि हुँदै थियो। तर यो जेनजी आन्दोलनले फेरि ठप्प पारिदियो र साथसाथै फेरि यो जुन 16 लाखले पाउँछ, यो 16 लाखले सरकारलाई कमाउँदाखेरि ट्याक्स पनि तिर्छ। यो कुनै विदेशी होइन, यो नेपाली नागरिक हो र देश छिटै अगाडि बढ्छ भन्ने चाहिँ म हजुरलाई जानकारी गराउन चाहन्छु।
यहाँ आउन पहिले।